ल गाइजहरू होइन, हाम्रो यहाँ पुरै सुस्मिता दिदीको पसलमा होटेलमा पुरै होइन चाउमिन पनि खाइयो, खाजा पनि खाइयो, अन्डा चाउमिन एकदम बबाल मिठो बनाउनु भएको थियो। दिदीहरूलाई पुरै अब दिदी आमालाई चाहिँ पुरै होइन बाई बाई गरेर हामी चाहिँ अब आफ्नो यात्रा तय गर्नको लागि चाहिँ निस्किसकेको छु रोडमा। र अब हामी चाहिँ बेत्रावतीसम्म जान्छौँ र बेत्रावतीमा एकछिन बसेर त्यहाँबाट पुरै त्यो डाँडा के पुरै डाँडा पनि देखिरहेको छ यार।
फेरि जेठा छोरी हालिहाल्यो।
र हाम्रो टोलीहरू
ठुलो
ल गाइजहरू बबाल रमाइलो रोइला।
चप्पल किन भन्दैन मासु त तिमीले
ओ नाच न नाच छिटो, त्यो नाच होइन भने रमाइलो गर्दा जाने हो के?
आयो
ओ सान भाइ रमाइलो गर्दा जाने हो के?
भिडियो भन्दैन।
ओ सबिनी सम्धि,
यस्तो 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 यस्तो।
ओ कुहे सम्धि। गाइजहरू हामी चाहिँ पहिरो बेसी पनि क्रस गरिसकेको अवस्था छ पुरा म्युजिकको तालमा। आजको चाउमिन चाहिँ कहिले बिर्सिन्न यार। हट उनका काइदा मिठो।
आजको हिँडाइ नि कहिले बिर्सिँदैन यार, आजको हिँडाइ नि कहिले बिर्सिँदैन।
हजुर अरे यस्तो हिँडाइ त म धेरै हिँडेको छु।
खुट्टा सकिन लागिसक्यो।
तिम्रो खुट्टा कट थियो र, तिम्रो खुट्टा कट थियो र सकिन्ला।
म 5 फिट थियो, अहिले 5 फिट नै छैन रे, घटेर खुट्टा सकेर
अनि हेर्दा कस्तो कुरा गर्छ यार, हेर न जानु भाइ, मेरो पनि खुट्टा घटेर
गफ हान्ने नि त्यहाँ भिडियो बनाइको।
होइन, खुट्टा सकिनु लाग्यो अरे, उसको 4-5वटा खुट्टा थियो अरे, दुइटा पनि बाँकी रह्यो भन्छ।
म त यार 80 किलो थियो, 70 किलो पनि झऱ्यो होला यार।
हाम्रो सानो भाइ भनेको यस्तो मान्छे हो कि अरू मुलाहरू एक्सर्साइज गऱ्यो भने मुला ज्यान घटाउँछ, ऊ भनेको एक्सर्साइज गर्ने बित्तिकै ज्यान बढ्ने वाला होइन।
हो नि यार।
अरू भात खाएपछि अगाउँछ, भोक लाग्छ भात खाएपछि,
होइन, त्यस्तो होइन होला, भोक त लाग्दैन यार।
जब टन्न भात खान्छ तब भोक लाग्छ उसलाई।
बुझे आउँछ हो र। अहिले गयो चाउमिन
ओइ अहिलेको चाउमिन त कस्तो मिठो है,
खाने हो। म यहाँ
साँच्ची भनेको।
जाने फेरि फर्केर खानालाई।
अब त्यो दिदीलाई फेसबुकको नाम माग्नु पर्यो। दिदीहरू हामी चाहिँ पुरै अब घर फर्किरहेको अवस्था छ नि त होइन। आज त 3B hydro power स्टेसनमा आइपुग्यो गाइजहरू, त्यो कट्यो। तपाईँले अघि देखिसक्नु भएको छ त्यहाँ पुरै ठुलो पहिरो हुन त अब पहिला अब त्यो पहिलाको भिडियोमा पनि देखिसक्नु भएको थियो हामी जाँदाखेरिको भिडियोमा। गाइजहरू पछाडि हेर्नुहोस् टावर, म भन्दा नि अग्ला अग्ला टावरहरू धेरै छन् यहाँ, तलतिर खोला। अब जाँदैछौँ हामी बेत्रावती बजार, बेत्रावती बजारबाट फेरि बिहान ओह्रालो झरेको त्यो उकालो फेरि पनि उक्लिनु पर्ने हुन्छ हामी चाहिँ। तर रहेछ पछि पछि दुईजना त कहाँ गयो खोइ, दुईजना चाहिँ पुरै। ओइ तिनीहरू कहाँ पुग्यो त खोइ त?
गाडीमा जानिदिन्छ होला ल।
यो गाडी।
बबाल रमाइलो रोइला पार्टी। हेलो गाइजहरू, हामी चाहिँ अब फेरि फर्किरहेको अवस्थामा। ओइ हामी पहेँलो पुल आइपुग्ला अब फेरि। पहेँलो पुल होइ, ए पहेँलो पुल आइपुग्ला गाइजहरू। पुरा बबाल रमाइलो छ है हाम्रो चाहिँ होइन। केटाहरू यता हिँडिरहेको, केटाहरू यता हिँडिरहेको अवस्था छ र लोसाङ र कपिनले चाहिँ खोइ गइसकेको अवस्था छ गाइजहरू। तल पोखरा एकदम सुलुलु तल। विजय लामा क्याप्टेन,
I'm captain.
त्यो मुलाहरू फेरि छुटेर हिँड्ने। वीरहरूका रगतले स्वतन्त्र काल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि। ल
सुनको घडी रक्सी
कति फेरेको यार। ओ भाइरल पुल आयो, भाइरल पुल। तर कति छिटो फर्क्यो कि मलाई अचम्म लाग्यो।
फर्किन।
बेत्रा चाहिँ आइसक्यो अनि उतै उतै उता होइन।
गरे मिलाइदिन्छु
गाउन ल।
ज्याप गरे र्याप फुङला केटा गते बिर्सी बिर्सी च्याउ ज्यापा छामी त तेङ्गाला लिच लिच आउ ngala मिङ्या जिमाइता छामी गते वरिपरि इमान्दा काइता जगो इमान्दा काइता जगो इमान्दा काइता जगो इमान्दा काइता इमान्दा काइता पारा पारा ngala एकदम सैगा केटी गते घुमाइदिला थामेले ngai ज मल्दा बारे च्याउ चुरी भ्याङ दिब पैसा ल भिन्न पाटिङै थुङ बिन हुका थुङ बिन मिगते खन्चीमा गुता ने थुङमा बुरा गाडी न्यु मै बेतै तै काङछङ आले गते थारिङ बाई बाई ngलन ग संग संग दन ग तुका ल्याफुङको खतरा मिलेदिछु टुक्का काङछङ चिटिकी ग्याङला माछले फुक्का पुङ मिन मुका 2 वर्ष लग्दिला द्वाबरी बरबर बिआइपी ग्याङ लोक्सी दादा थर थर तरङ्गा त बाल कृषि प्रला।
त्यो बजाउन यार कसरी आँट्थ्यो।
पफ अनि ठुलो मेरो गफ, कपाल मेरो ठाडो अनि ब्याट मेरो रफ। तिम्रो छोरी मोटी खान्छ दिनभरि मासु, तिम्रो छोरी मलाई दिए तिमी मेरो सासु। Dog, I'm not going with that G flow. You know who I'm talking about, I'm a hero.
फुटबल खेल रहा है।
विजय।
ल गाइजहरू, फाइनली हामी चाहिँ फर्किँदै फर्किँदै लगभग बेत्रावती आइपुग्न लाग्यो गाइजहरू होइन। आजको हिँडाइ चाहिँ दिनभरि भयो नि त गाइजहरू होइन, दह्रो हिँड्यो हाम्रो केटाहरूसँग।
अब चाहिँ रात रात पनि परिसकेको अवस्था छ, घाम पनि अस्ताइसक्यो। अब चाहिँ हामी बेत्रावतीबाट अब बिहान चाहिँ पुरै होइन उफ्रिँदै उफ्रिँदै ठाडो चाक लाएर ओह्रालोमा कुदिरहेको अवस्था थियो। अब उकालो पतन फर्किनु पर्ने अवस्था छ गाइजहरू। कसरी जाने हो? टर्च बालेर जाने केटाहरूसँग अब होइन खोइ अब रमाइलो गरेर जानुपर्छ गाइजहरू होइन। यहाँ छ दुईजना चाहिँ हाम्रो अगाडि गइसकेको अवस्था छ नि त। खै गयो काम गरेको त मुलाहरू होइन। ल गाइजहरू फाइनल्ली बिहान हामी यही बाटोबाट गएको थियौँ नि त। यो बाटोबाट माथि अब कालिकास्थान जाने, धुन्चे जाने, अनि तल्लो रोडबाट भाङ्गे झर्ना जाने। ठ्याक्कै हामी फर्किसक्यो, ठ्याक्कै बेत्रावती आइसक्यो गाइजहरू है। उत्तर गयो धाम, केही छैन काम, हल्दी हिँड्यो खायो ढिँडो भनेको छ गाइजहरू। ल गाइजहरू हामी चाहिँ बिहान यहीँबाट गएको थियो होइन। आज हामी भागे झर्ना गएर आयो है।
लेजेन्ड त लेजेन्डले कहाँ हेर्छ, लेजेन्डले कहाँ हेर्छ? त्यो भने झार्का त्यो
मेरो घर उहाँ माथि चाइनानिर हो।
को त्यो हाब्रे काठमाडौँ?
काठमाडौँ 80 किलोमिटर जम्मा।
यस।
रसगढी।
ल गाइजहरू अब हामी चाहिँ बेत्रावतीबाट चाहिँ उकालो लाग्न लाग्छु। अब यहाँ थोरै काम थियो नि त गाइजहरू, अब के गर्नु रात परिहाल्यो। अब उकालोबाट लगभग हाम्रो 1.5 घन्टा जतिको उकालो चाहिँ हिँड्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ घर पुग्छ गाइजहरू। अब केटाहरू सबै जान्छ नि त, हामी नौजना सँगै छु।
मेरो नि चल्दैन अब म
अब चाहिँ पुरा होइन उकालोबाट जानुपर्ने हुन्छ गाइजहरू। बिहान जाँदाखेरि चाहिँ अब त्यस्तो भइहाल्यो होइन। अब जस रमाइलो भयो अब होइन, रात परे पनि के छैन गाइजहरू होइन। ल गाइजहरू हामी चाहिँ बेत्रावतीबाट चाहिँ उकालो लागिसकेको अवस्था छ र केटाहरू अगाडि म पछाडि लुकुर लुकुर हिँड्नेको अवस्था। रात पर्यो छैन।
टाटो तान्यो।
ल पुरै केटाहरू पुरै हिँडिरहेको छ गीत सुन्दा। ल गाइजहरू हामी चाहिँ उकालो बाटो हिँडिरहेको छौँ। लास्ट गाह्रो भयो नि त अहिले बिहान जाँदाखेरि पुत्तर पुत्तर उफ्रेर गएको केटाहरू। थो लाग्यो यहाँ। ल सबै टर्च बालेर बसिरहेको छ गाइजहरू। मैलुङ झरनामा पौडी खेल्ने भ्यागुताहरू यही हो।
चलो है, चलो भयो है,
अँ सबिन कसले बोक्ने हो?
चलो भयो है।
कविन्द्र
मैले बोकेँ भर्खर
भर्खर कहाँ बोक्यो?
सबिनले बोक्यो अनि त्यसपछि मैले बोक्यो।
कविन्द्रले उहाँ उसमा ल्याएन
कहाँ
त्यहाँ बजारसम्म कविन्द्र वनको आदिसम्म मैले
शान्ति बजार
हो भने मेरो जम्मा एउटा ऱ्याङ्गोडमा छ। यहाँहरू गयो भाइ राजेश उहाँ।
कपुर भाइ कपुर के
ल गाइजहरू अब चाहिँ हामी यहाँ बस्छौँ। हामी कुन ठाउँ आएको पनि थाहा छैन। अब हामी चाहिँ चाइना पुग्न जस्तो लागिरहेको छ मलाई चाहिँ होइन। अब कहाँ हो कहाँ हो, पानी तिर्खा पनि लागिरहेको छ, भोक पनि लागिरहेको छ।
उत्तर कोरिया, उत्तर कोरिया,
उत्तर कोरिया सम्भवतः तपाईँले यो ठाउँ कहीँ पनि देख्न पाउनुहुन्न।
यो उत्तर कोरिया,
गुगलमा खोज्दा पनि नभेटिने म्याप म्याच नगर्ने ठाउँतिर आइपुगेको छु गाइजहरू हामी।
उत्तर कोरिया।
यतातिर छ लन्ठु बाँदरहरू, मैलुङ झरनामा दिउँसो पौडी खेलेको भ्यागुताहरू देखाउँछु म।
पानीको माथि
पानी काका
ल गाइज केटाहरू लाइट बालेर बसिरहेको अवस्था छ, रसुवा देखिरहेको छ।
हेलो
ल गाइजहरू हामी चाहिँ पुरै होइन उकालोबाट हिँडिरहेको छौँ। क्योर पानी माथि आइसकेको अवस्था छ,
मिल्दैन हेर साथी हो।
केटाहरू हिँडिरहेको छ। ल गाइजहरू हामी चाहिँ फाइनली क्योर पानी आइपुग्यो। बिहान पनि हामीले यहाँ पानी खाएर तलतिर झरेको थियो र अहिले पनि पानी खान लाग्छु गाइजहरू। हाम्रो केटाहरू उता बसिरहेको अवस्था छ। रातको पनि 9 बजी अवस्था छ गाइजहरू। हाम्रो सानो भाइ ब्रो मुख धोएर अवस्था छ। यता विजय ब्रो के गर्दै हो? ल हेर्नुहोस् गाइजहरू।
उल्टो होला नि त, उल्टा हालिदियो होला नि त टाढा भने।
ल यता दुईजना च्याखुरेहरू।
तपाईँ
अरू आज पान्ताले बल्ल्याङ खेल्ने भतिज के छ?
सम्झिन चाहँदैन बितेको पलहरूलाई।
ल गाइजहरू हामी लगभग केराघारी आइपुग्न लाग्यो। अब राजेश भाइ पनि लादी फर्किने गरी हिँड्नको अवस्था छ। केटाहरू अगाडि छ गाइजहरू होइन, पुरै अन्धकार छ अगाडि। केटाहरू आइरहेछ। ल
हेलो
पुरै होइन लादी फर्क्यो गाइजहरू। मैलुङ झरना हिँडेर गएको, हिँडेर आउँदैछु।
घरमा जानु पर्यो। अघि भर्खर चाउमिन खाएको, भोक लागिसक्यो गाइजहरू, के खाने हो होइन। ल गाइजहरू, केराघारीको स्कुल पनि लगभग क्रस गर्यो। उकालो बाटो हिँड्दा एकदम थकित भइरहेको अवस्था।
रातिको 8:30 बजे।
8:30 भयो, म त 11 बजी जस्तो लागिरहेको। को हो? ओ my God, आमाले फोन गरेछ। कस्तो छ?
बिहाल छ यार, खुट्टा दुखेर मर लागिसक्यो म।
हो र, केटाहरू कहाँ गयो? ल गाइजहरू, अहिले चाहिँ फाइनल्ली केराघारी माथि देउरालीमा आइपुग्यो। अब चाहिँ हाम्रो छाप्टार आउनको लागि धेरै टाइम लाग्दैन र अब हामी चाहिँ एकछिन यहाँ देउरालीमा बस्नु लाग्छु। तर हाम्रो केटाहरू कहाँ कहाँ हो? यहाँ नोरसाङ चाहिँ यहाँ आइसकेको छ। हामी चाहिँ बिस्तारै आएको, केटाहरू हिँड्न नसकेर हो क्या गाइजहरू होइन।
गोठबाट
केराघारी गाउँमा केटाहरू त उहाँ तल हो क्या यार,
के के हुन्छ?
उहाँ आइरहेको छ गाइजहरू है। ल जेठा, अनि तिनीहरू बसिरहेको थियो क्या?
उनीहरू बसिरह त्यहाँ मुनि।
कहाँ? झन् यहाँ देउरालीमा आएर बस्ने भने त। ल गाइजहरू, केटाहरू पसिना हाल्ने। राति फर्क्यो जेठा आज?
अनि त खतरा लादी फर्किने।
हामी यहाँ बिहान यहाँ फोटो भिडियो पनि बनाएको थियो गाइजहरू है बिहान जाँदा। अहिले रात परिसकेको अवस्था छ। ल गाइजहरू होइन, पुरा हामी चाहिँ रिल्याक्स पारामा बसिरहेको अवस्था छ। पुरै मैलुङ झर्ना गएको बिहानदेखिबाट दिनभरि र बेलुका फर्किने बेलासम्म चाहिँ बबाल रमाइलो भइरहेको अवस्था थियो र बेत्रावतीबाट उकालो लाग्दाखेरि चाहिँ अलिकति असहज असिलो भएको हो कि भन्ने कुरो चाहिँ हाम्रो राजेश भाइले बताउँदैछ गाइजहरू। तर मलाई चाहिँ अप्ठ्यारो केही पनि भएको छैन, हिँड्न गाह्रो मात्रै भइरहेको छ है गाइजहरू। अब हाम्रो केटाहरू चाहिँ तल आइरहेको अवस्था छ र हाम्रो यहाँ दुई तिनजना चाहिँ बसिरहेको छ, मसँग चारजना। केटाहरू तल कहाँ आइपुग्यो खै त, टर्च पनि बलेर देख्दैन यार। यतातिर हो क्या यार? पारी रसुवा जिल्ला। अब हामी लाग्दैछु घरमा। अब हामी छापटार पुग्नको लागि चाहिँ 15-20 मिनट, 15 मिनट हिजो त हिँड्नु पनि पुग्छ क्या? 15 मिनट पुग्ला? 15 मिनट, 20 मिनट तेर्छ त नभए त। ल गाइजहरू, हाम्रो केटाहरू पनि आइसकेको अवस्था छ। हामी यहाँ बसिरहेको थियौँ नि त।
हल्का हामी आइसक्यौँ।
हाम्रो सानो भाइ खुसी क्या? अझै के भयो? अझै कालो र निलो भएको
गाह्रो भयो लुगा लुगा बाटोमा आएर मजाले बसिरहेको।
कति धेरै मेरो मोबाइलमा कति धेरै किरा आयो।
लाइट पावर भएर
लाइट यहाँनिर यत्रो यत्रो किरा झुन्डिँदैन है, एकदम गाह्रो है गाइस।
अनि बिहान जाँदाखेरि चम्केर गएको थियो केटाहरू, अनि के हो?
एकदम रहरले गएको थियो, अहिले त एकदमै
बिजे ल हाम्रो सानो भाइ, तिमी आजको हिरो हो क्या?
हिरो त जिरो भ्याल्यु।
ल अब हामी चाहिँ घर पुग्न। ल गाइजहरू, 9 पनि बजिसक्यो र देउरालीमा एकछिन बसेर हामी चाहिँ अब हाम्रो यात्रा चाहिँ रहन्छ छापटारसम्म र छापटारदेखि चाहिँ बरभन्ज्याङ हुँदै अब घर पुग्छौँ गाइजहरू हामी चाहिँ होइन। अब धेरै बाटो छैन नि त।
यसपालि कठिन
ल गाइजहरू होइन,
गाउँतिर नि
केटाहरू आज लादी फर्क्यो, हिँडेर गएको, हिँडेर फर्केको होइन।
यसपालि फेरि असिनाले झाऱ्यो कि सब।
ल गाइजहरू, हामी चाहिँ पुरै छापटार आइसकेको अवस्था छ। कपिन्द्रपुरको घर माथिपट्टि छु म चाहिँ र पुरै भोक लागेर हो कि थक लागेर हो कि के लागेर हो गाइजहरू,
के हेरे यार त्यसरी
सबै
पुरै होइन
आँखा
के भयो गाइजहरू?
के
लास्ट गाह्रो भयो गाइजहरू। यहाँ हाम्रो पुरै को हो मायाको रे।
फाल्तु यार त्यसो गर्नु।
ल ल पानी खाएर आउने होइन होइन, कपिन्द्र ब्रो घर जान्छ पानी खान। ल गाइजहरू, आज पुरै रात परिसकेको अवस्था छ। काका काकीहरू सबै सुतिसक्नु भयो। कपिन्द्र ब्रोको घरमा छु। पुरै उसलाई चाहिँ होइन पानी लिनु पठाएको छु मैले, पानी खानु पऱ्यो गाइजहरू होइन, लास्ट तिर्खा लाग्यो। हाम्रो नर्थ यतातिर छ। ल गाइजहरू, हामी चाहिँ लास्ट थकित भयो। अब 12 पनि बज्न लागिसक्यो। आज चाहिँ ग्राउन्ड आइपुगेको हामी, गेफु फुटबल ग्राउन्ड। हाम्रो केटाहरू यता पछाडि छ होइन।
झम्मा पारामा होइन।
हाम्रो नोरसाङ लामा उता हिँड्न छ, लाइट कतै बलेको छैन। हाम्रो सम्धीहरू पछाडि छ। ल गाइजहरू, लगभग आजको हाम्रो यात्रा अघिसम्म चाहिँ बवाल थियो, आज चाहिँ पतन भयो गाइजहरू होइन।
भोक लाग्यो गाइजहरू, भोक लाग्यो।
ऊ अगाडि थियो।
जाउँ उता सम्धि।
ल सम्झ,
ल राम्रोसँग जानु ल। ल सानो भाइ,
ल सम्झ,
ल सम्धि।
मलाई भिड हालिदिने
ल कहिले? आज त हाल्दिनँ ल,
जहिले भयो नि, आज भयो नि त भोलि।
आज भातहरू सुधिहाल्नु पऱ्यो घर गएर म त।
आज हालिदिनु न, दाब एकछिन हो, मेरोमा त भिडियो हाल्नु न।
ए डाटाबाट हालिदिन्छु ल।
त्यो के त चरेर अनि के चरेर खाने के त पालै पालो।
ए त्यो केटाहरूको। ए ल बाई बाई।
त्यही नबिर्सिकन हालिदिने है।
ल अहिलेको ल गाइजहरू बाई बाई।
भिडियो बनाइहाल्नु
हुन्छ त्यसलाई म घर जान्छु ल।